भूत, प्रेत, मसान, बेताल कुनै पनि प्रकारले बोक्सीहरू टुनामुना लागेको शक्तिशाली पावरफुल मन्त्र रहेको छ, जसले भक्ति भाव र श्रद्धा अनुसार भगवानप्रति विश्वास गरेर यो मन्त्रले कुनै पनि रोगी व्यक्तिहरूलाई यदि यो फुक्दछ भने उसको जीवनहरूमा कहिल्यै पनि भगवानले सुरक्षा कवच प्रदान गरेर व्यक्तिहरूलाई सदैव रक्षा प्रदान गर्नुहुने गर्दछ र शरीरभित्र भएको त्यो नराम्रो आत्मा, नराम्रो विचारलाई सदाको लागि बाहिर पठाइदिनु हुने गर्दछ र यो शरीरलाई बाँध्ने शक्तिशाली सुरक्षा कवच मन्त्र पनि भनेर भनिन्छ, जसबाट विविध प्रकारका झर्किने भए, काम्ने भए, एक्लै एक्लै बकबकाउने भए, यस्ता प्रकारका समस्याहरू तपाईँको घरमा पनि होला, तपाईँका बच्चाहरू पनि होलान्, कुनै चिजहरू देख्दा डराउँछन् होला, रुन्छन् होला, धेरै दुधहरू खाँदैनन्, भोजनहरू गर्दैनन् भने यस्ता व्यक्तिहरूलाई कुनै न कुनै प्रकारले कुनै पनि प्रकारको तन्त्र बाधा भने अवश्यमेव रहेको हुने सक्दछ। कसैलाई भूत लागेको होला, कसैलाई प्रेत होला, कसैलाई वीर बेताल होला, कसैलाई मसान लागेको होला, कसैलाई डाइनी लागेको होला, यी सम्पूर्णलाई कामहरू गर्ने गर्दछ। जुन देवीको उपासक व्यक्तिहरूका लागि अझै पनि राम्रो र यदि त्यो पनि हुनुहुँदैन भने तपाईँले यो मन्त्रलाई, म जुन मन्त्र भन्दैछु यो मन्त्रलाई तपाईँले 7 पटकसम्म यो मन्त्रलाई तपाईँले वाचन गरेर त्यहाँभन्दा पश्चात यो मन्त्र यदि लगाइदिनु भयो भने पनि व्यक्तिको कानमा सुन्दाखेरि पनि त्यो आसुरी प्रवृत्तिहरू सदैव भागेर जाने गर्दछ। त्यो मन्त्र कुन हो त म सबैभन्दा पहिले म तपाईँलाई मन्त्र पछि बताउँदै जानेछु र त्योभन्दा पहिले शरीरलाई बाँध्नुपर्ने हुने गर्दछ। हाम्रो अङ्ग प्रत्यङ्गहरूले आफ्नो गायत्री मन्त्रले हाम्रो शरीरहरूलाई बाँध्नु, आफ्नो शरीरलाई बाँध्नु, किनकि यदि हाम्रो शरीरलाई नबाँधेर हामीले त्यो मन्त्रको प्रयोग गऱ्यौँ भने कहिलेकाहीँ त्यो भूत प्रेतहरू आफूमाथि पनि आउन सक्दछ। हो त्यसैले पहिले शरीरलाई बाँध्नु पर्दछ, जुन थोरै जल लैजाने र आफ्नो गायत्री मन्त्रले 7 पटक अभिमन्त्रित गरेर आफ्नो शिरदेखि पाउसम्म यसरी लगाउने, चक्षुहरूमा लगाउने, प्रणाम गर्ने अनि पश्चात भने यो मन्त्रको वाचन गर्ने, जुन म यो बताउँदैछु। ओम अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूतरा खेचरा शैव जलजा सुपदेशिका सहजा कुलजा माला डाकिनी साकिनी तरा तथा अन्तरिक्ष चरा घोरा डाकिनी स महाबलः ग्रह भूत पिशाच यक्ष गन्धर्व राक्षस ब्रह्म राक्षस बेताला कुष्माण्ड भैरवादया नश्यन्ति दर्शनातस्य कवचेर्धि संस्थिति मानोन्नति भवेत् राज्ञ तेजो वृद्धि करं परं यशसा वर्धते सोऽपि कीर्तिमण्डित भूतले जपे सप्तशतीं चण्डीं कृत्वा तुं कवचं पुरा पठे सप्तशतीं चण्डीं कृत्वा तुं कवचं पुरा। ओम गरेर भएको पानी छ भने पानीमा फुक्दिने, यदि त्यो पनि छैन भने खरानी छ भने खरानीमा फुकेर ओम फेरि अनि ओम अविचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचरा खेचरा शैव जलजा सुपदेशिका सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्ष चरा घोरा डाकिनी समहाबला ग्रह भूत पिशाच यक्ष गन्धर्व राक्षस ब्रह्म राक्षस बेताला कुष्माण्डा भैरवादया नश्यन्ति दर्शनातस्य कवचेर्ति संस्थिते मानोन्नति भवेत् राज्ञ तेजो वृद्धि करं परं यशसा वर्धते सोऽपि कीर्तिमण्डित भूतले जपे सप्तशतीं चण्डीं कृत्वा तुं कवचं पुरा भनेर फेरि पनि गरेर अनि उसको निधारमा लगाइदिने अनि वरिपरि जलहरू घुमाएर फट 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 गरेर 3 पटक राखिदिनु भयो भने यो विविध प्रकारका बाधाहरू, तन्त्र बाधाहरू पनि सदैव हटेर जाने गर्दछ। यो भने बुझ्दा सामान्य रहे तापनि यसको प्रभाव भने विशेष गरेर विशिष्ट रहेको छ, ठुलो रहेको छ। ठुला ठुला वीर मसानहरू विशेष गरेर शरीरलाई नै कमाउनेवाला व्यक्तिहरू पनि यस्तोले छिटिदिँदाखेरि सदैव उनीहरू स्वतन्त्र भने अवश्यमेव रहनेछन्। र तपाईँले पनि यदि भिडियो राम्रो लाग्यो भने अवश्यमेव सेयर गर्न नभुल्नुहोला।